जय मसीह। आज 5 सेप्टेम्बर 2025 तदनुसार 20 भदौ 2082 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ शक्तिको स्रोत। आज हामी परमेश्वरको वचन दोस्रो कोरिन्थी 4:1-15 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले दोस्रो कोरिन्थी 4:7लाई जोड दिनुभएको छ। यसकारण परमेश्वरको कृपाद्वारा हामीसँग यो सेवा भएकोले हामी हरेस खाँदैनौँ। हामीले शर्मका र लुकीछिपी गर्ने कामहरू त्यागेका छौँ। हामी धूर्त काम गर्न वा परमेश्वरको वचनलाई हेरफेर गर्न इन्कार गर्छौँ, तर सत्यको वचन खुलस्त गरी घोषणा गर्दै परमेश्वरको दृष्टिमा हामी हरेक मानिसको विवेकमा आफैलाई ग्रहणयोग्य तुल्याउँछौँ। हाम्रो सुसमाचार घुम्टोले ढाकिएको भए तापनि यो नष्ट हुनेहरूका निम्ति मात्र घुम्टोले ढाकिएको छ। तिनीहरूका विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ। हामी आफ्नै प्रचार गर्दैनौँ, तर येशूको खातिर हामी तिमीहरूका दास भएर येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनी प्रचार गर्दछौँ। जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो, उहाँ हाम्रा हृदयमा चम्कनु भएको छ, ताकि परमेश्वरका महिमाको ज्ञानको ज्योति ख्रीष्टको मुहारमा चम्कोस्। सर्वश्रेष्ठ शक्ति हाम्रो होइन तर परमेश्वरको हो भनी प्रष्ट पार्न यो धन हामीसित माटोका भाँडाहरूमा छ। हामी सबैतिरबाट कष्टित छौँ तर किचिएका छैनौँ, अन्यलमा परेका छौँ तर हताश भएका छैनौँ, सताइएका छौँ तापनि त्यागिएका छैनौँ, प्रहार गरेर ढलेका छौँ तापनि नष्ट पारिएका छैनौँ। येशूको जीवन हाम्रो शरीरमा प्रकट होस् भनेर हामी उहाँको मृत्यु सधैँ हाम्रा शरीरमा बोकी हिँड्छौँ, किनकि हामी जीवित छँदा पनि येशूको खातिर सधैँ मृत्युको मुखैमा परिबस्छौँ, यस हेतुले कि येशूको जीवन हाम्रा मरणशील शरीरमा प्रकटित होस्। यसरी मृत्युले हामीमा काम गर्दछ तर जीवनले तिमीहरूमा। मैले विश्वास गरेँ, यसकारण म बोलेँ भन्नेकै आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र हामी बोल्छौँ। हामी जान्दछौँ कि प्रभु येशूलाई जीवित पार्नुहुनेले हामीलाई पनि येशूसँग जीवित पार्नुहुनेछ र उहाँले नै हामीलाई तिमीहरूसँग उहाँको उपस्थितिमा ल्याउनुहुन्छ। आमेन। किनभने यी सब तिमीहरूकै खातिर भएका हुन्, ताकि जसरी अनुग्रह धेरैभन्दा धेरै मानिसहरूमा फैलिँदै जान्छ, त्यसरी नै परमेश्वरका महिमाको निम्ति धन्यवाद दिने काम पनि बढ्दै जाओस्। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। कहिलेकाहीँ लाग्छ कि सबै कुरा एकैचोटि बिग्रदै गएका छन्। मानव संसार नै हाम्रो वरिपरि ढल्दैछ। जब जीवन अस्तव्यस्त हुन्छ तब सजिलै प्रकारले निराश बन्न थाल्छौँ। व्यक्तिगत रूपमा यस्तो प्रकारको अवस्थाले मलाई अत्याधिक रूपमा खाना खान, टेलिभिजन धेरै हेर्न र मेरो नियमित प्रार्थनाको समयलाई बेवास्ता गर्न प्रेरित गर्छ। तर धर्मशास्त्रले हामीलाई अर्को प्रकारले उत्तर दिन्छ। यसले भन्छ कि हाम्रो कमजोरीमा नै परमेश्वरको शक्तिको पूर्णता प्रकट हुन्छ। जीवनको भारी बोझले हामीलाई पीडित बनाउन सक्छ भन्ने तथ्यले नै देखाउँदछ कि हामी आफ्नै बलमा होइन तर परमेश्वरको सामर्थ्यमा टिकिरहेका छौँ। क्रिस्चियनहरू अरूभन्दा बढी इच्छा शक्ति भएका वा सहनशीलता भएका मानिस होइनन्, बरु यो हाम्रो सर्वशक्तिमान परमेश्वरको शक्ति हो जसले हामीलाई स्थिर रहन सहायता गर्नुहुन्छ। जब हामी चारैतिरबाट थिचिन्छौँ, निर्णय लिन नसकेर अक्कनबक्क पर्छौँ, विश्वासको कारण सताइन्छौँ वा तिरस्कृत र लतारिन्छौँ, तब पनि हामी निराश हुनुपर्ने आवश्यकता छैन। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि हामी तोडिँदैनौँ र कहिले त्यागिँदैनौँ। हामी परमेश्वरको शक्तिमा टिक्न सक्छौँ र हाम्रो प्रेमी मुक्तिदाताको बलमा अडिग रहन सक्छौँ। आमेन। आजको विचार, जीवनका सङ्घर्षहरूमा म मेरो सृष्टिकर्ता र मुक्तिदाता परमेश्वरको शक्तिमा भरोसा गर्न सक्छु। प्रार्थना। सर्वशक्तिमान परमेश्वर, हामी तपाईँलाई आजका दिनका सबै कठिनाइहरू अर्पण गर्छौँ। जब जीवनले हामीलाई थिचोमिचो पार्छ, त्यति बेला हाम्रो समस्याभन्दा तपाईँ अझै बलवान हुनुहुन्छ भन्ने कुरालाई सम्झन सकौँ भनेर येशूको नाममा प्रार्थना गर्छौँ। आमेन। आजको लेखक जिलियन वेल, ओन्टारियो, क्यानाडा। आजको प्रार्थनाको विषय परमेश्वरको शक्तिमा भरोसा गर्नको निम्ति।